डलर साटिदिन्छु भनी ठगी गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। डलर साटिदिन्छु भनी ठगी गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक 12 विषय नगरपालिका 3 शेर्पा घर भई भक्तपुर चाँगुनारायण नगरपालिका 1 बाँडे बस्ने 28 वर्षीय पर्व तामाङ भन्ने कर्म वङ्गेल पाइन, 25 वर्षीय प्रकाश तामाङ भन्ने सूर्यबहादुर पाइन, 36 वर्षीय सागर भन्ने सन्तवीर पाइन र ललितपुर महानगरपालिका 16 थापाखेल बस्ने 35 वर्षीय विष्णु कुमार रुम्बा रहेका छन्। पीडितलाई आफूसँग 6000 अमेरिकी डलर छ 7 लाख नेपाली रकम दिनु भनी असार 22 गते भक्तपुर चाँगुनारायण नगरपालिका 4 हल्सप स्थित जंगलमा लगी नक्कली पिस्तोल देखाई पीडितहरूको साथबाट रहेको मोबाइल र नगद 7 लाख रुपैयाँ जबरजस्ती खोसी फरार भएको घटनामा संलग्न उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धानको शाखा कार्यालय भक्तपुरबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। उनीहरूको साथबाट ब 76 प 5931 नम्बरको स्कुटर, बागमती प्रदेश 02 053 प 2780 नम्बरको मोटरसाइकल, नगद 64,040 रुपैयाँ, चेक 1 थान र मोबाइल 10 थान प्रहरीले बरामद गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान एवं कारबाहीका लागि जिल्ला प्रहरी परिसर भक्तपुर पठाइएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्न भन्दै हामी यस्तै यति ताजा न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।